विगत केही दिन अघिको अविरल बेमौसमी वर्षाको कारणको जोरबगलो सुकिया खण्डको बालासन बस्ती निवासी पासाङ भोटियाको घरको करासोबाट पहिरो गएपछि घर खतरामा परेको छ भने यो चाडबाडको समयमा पनि भोटियाको परिवार अन्यत्र शरण लिन बाध्य छन्। यसैलाई मध्यनजर राख्दै तथा भोटियालाई सुरक्षित रूपमा आफ्नो निवासमा राख्न स्थानीय समाज लागि परेको छ। यसै क्रममा क्षेत्रीय सभासद उदय देवानको सहयोग तथा समर्पण समाजका सदस्यहरूले श्रमदानमा भोटियाको घर छेउको पहिरोलाई सरसफाई सँगै रोकथामको निम्ति आवश्यक कदम उठाएका छन्। यसका साथै आफूहरूको श्रमदान मात्रै यथेष्ट नहुने भएकोले विस्थापित भुटियालाई पुनर्स्थापनाको निम्ति सम्बन्धित निकायले पहल गरिदिने अनुरोध समाजको पक्षमा सदीप छेत्रीले जानकारी गराएको शिक्षक छत्रसिंह निरौलाले जनाएका छन्।
यो 3 तारिक 2024को जुन चाहिँ घटना यहाँ हाम्रो श्री पासाङ भोटिया अनि हेमन्त पहरीको बिचमा यो घरको मुनिबाट पहिरो जाँदाखेरि दुईपट्टि नै ड्यामेज पारेको छ। जति सक्दो हजुरहरूलाई यो डिजास्टर म्यानेजमेन्ट सिभिल डिफेन्सबाट जति सक्दो हुनसक्छ रिलिफ अब के कति सहुलियत पाउँछ त्यो गरिदियो भने हाम्रो समाजको बाट पनि धेरै हेल्प हुने जस्तो हुने थियो। हामीले समाजको प्रेसिडेन्टको हैसियतले म यो आग्रह गर्दछु, जति सक्दो चाहिँ चाँडै नै यो काम चाहिँ झट्ट गरिदिएको भए राम्रो हुनेछ भनी म दुई शब्द यहाँ राख्छु। धन्यवाद।
अनि पासाङ दाजुको जुन अस्ति नेसनल डिजास्टर भएर घरहरू जुन बिग्रेको थियो, त्यो जेसिबीले हामीले आज बाटो सफा गर्नु आइरहेछौँ। यो जेसिबी दिनुभएकोमा हाम्रो श्रीमान उदय देवानज्यूलाई भोलि भोलि धन्यवाद दिँदै र उहाँको एकदम शोचनीय अवस्था भएको कारणले गर्दाखेरि ब्लकबाट जुन पाल मात्रै पाएर उहाँले पाल लगाएर स्थानीय समाजले उहाँको एउटा पाल मात्रै लगाएको छ। अब हाम्रो क्षेत्रीय प्रशासन जिटिएको मार्फतबाट होस् या सभासदबाट होस्, चाहे हाम्रो पञ्चायती व्यवस्थाको पञ्चायतको फन्डबाट होस्, उहाँको यो छिटोभन्दा छिटो प्लम लगाइदियोस् भन्ने चाहिँ हामी दुइटै समाज डुप्पा गाउँ डाँडा गाउँ शाखा प्रशाखाबाट दुइटैबाट हजुरहरूलाई।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।